ल सबै सरहरूलाई नमस्ते। कस्तो कति पर्नु भयो?
कति धेरै
औ भने तेर्स एकदम
होला।
हाम्रो यात्रा गोर्खादेखि पोखरासम्म हुँदैछ आज होइन। ल जाउँ सर। ल हाम्रो अगाडि दुईजना सरहरू हुन्छ होल क्यापिटलबाट, अनि पहिला पनि हामी सँगै गएको हो होइन, अहिले पनि हामी सँगै छौँ। हाम्रो चाहिँ 2, 4, 6, 8 जनाको ग्रुप छ आज एक्जाम दिने, सबैजना बाइकमा। अनि म अब पुरै यहाँ एभ्री ठाउँको भिडियो चाहिँ गर्दिनँ, मेरो चार्ज अलिक कम छ, म पोखरासम्म चार्ज पुऱ्याउनु पर्छ, खाना खाने ठाउँसम्म पुऱ्याउँछु, त्यसपछि फेरि चार्ज गर्छु। ल म एकदम मेन मेन ठाउँको गोर्खादेखि पोखराको मेन मेन बजारको भिडियो चाहिँ गर्छु। बाटो चाहिँ पुरै नेपाल बन्द छ, यो त गण्डकी अन्त पनि बन्द छ, त्यही भएर बाटो एकदम खाली हुने भएले हामीलाई सजिलो चाहिँ एकदम धेरै सजिलो हुन्छ आज। अब यहाँबाट चाहिँ पोखराको हाइवे चाहिँ यस्तो दामी बवाल बनाएको छ कि ओ my God, यो म पुरै हाइवे देखाइदिन्छु तपाईँहरूलाई। फास्ट केबी फास्ट रे, ओ my God, पुरै 4 लाइनको बाटो कम्प्लिट भइसकेको छ यहाँ चाहिँ। यो हो नि त। अनि ल यहाँ चाहिँ जति स्पिड कुदाए पनि असर पर्दैन। यस्तो धेरै धुलो, यस्तो गाडीहरूले चाहिँ ब्यान्ड हानिदिनु पर्छ क्या, यस्तो हुन्छ। अनि एयर पोल्युसन गरिदिने। आज चाहिँ हाम्रो पोखरा जाने क्रममा चिया नास्ता गर्ने ठाउँ चाहिँ यही हो। यस्तो राम्रो छ भने पर्छ। कस्तो भइरहेछ तपाईँको बाइक चलाइ?
ए एकदम ठिक छ। अब चाहिँ बाटो एकदम खतम छ, अगाडि देखाइदिनुहोस् बरु।
अगाडि केही बाटो चाहिँ खतम छ, त्यसपछि फेरि राम्रो बाटो छ, लगभग पुरै बाटो बनिसक्यो भन्ने हामीले बुझिसकेका छौँ। यहाँबाट यो लाइसेन्स निकाल्ने के ठाउँ हुन्छ र यसलाई विमल नगरतिर चाहिँ अलिअलि बन्दैछ, अनि त्यसपछि उता चाहिँ धेरै राम्रो बाटो छ।
विमल नगर।
तपाईँको कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो चकास।
बिहान तिम्रो कस्तो भयो? ल सरहरू पनि यहाँ खाजा खानको लागि रेडी हुनुहुन्छ। तपाईँ सर तपाईँको ठिक छ नि है?
एकदम।
ल सरहरू यहाँ बिजी हुनुहुन्छ। नर्स तपाईँलाई कस्तो भइरहेछ आजको यात्रा भन्नु है?
एकदमै रमाइलो भइरहेछ। अब उहाँ गएर आएपछि थाहा हुन्छ कस्तो हुन्छ।
अब एक्जाममा सबै तयारी गरेर आइयो, अब पढ्न मात्रै बाँकी थियो, त्यो पनि भ्याइएन लाइन नभएर। अब बिस्तारै हामी वहीँ गएर पढ्छौँ आज। फाइनली हामी खाजा नास्ता गरेर हिँडिसकेका छौँ। अब यहाँको बाटो चाहिँ एकछिन चाहिँ खराब छ। यहाँ चाहिँ एकदम तल्लोदेखि बाटो बनाउँदै खोलादेखि नै यहाँ बनाउँदैछ। के भयो लड्यो? हेत्ते के भयो लड्यो त?
साइड काट्न लाग्थ्यो, छेउतिर जानु लाग्थ्यो।
सिधै आउने हो भने कहाँ? बिस्तारै बिस्तारै ल त। यहाँ त जहिले अप्ठ्यारो हुन्छ भने बाटो नि बनाएन। ल ल ल ल ल ए ल हेत्ते हामीलाई त डर लाग्छ नि यस्तोमा। हामीलाई यहाँको स्थानीयहरू त जस्ता नै हालिदिन्छ नि ड्याङका ड्याङ।
2,000 years later.
ल यति बेला हामी तालबराई मन्दिरमा हामीसँग नारायण सर, नारायण सर र म छौँ होइन। अब हामी त्यहाँ साथीहरूलाई छोडेर
हामी अब समय धेरै भएर
धेरै भएर यहाँ एकछिन यसो हावा खान आइयो। र आज यहाँ एकदम भिडभाड पनि छ यहाँ आज फेरि, किन हो यता पुलिसहरू पनि छ।
हावा खाने घाम मात्रै खानुपर्ने भयो फेरि।
ल अब हामी लेक साइड घुम्दैछौँ नारायण सर र म। ठुलै मन्त्रीको उपस्थिति भएको जस्तो देख्छौँ हामी, किनभने एकदम सेक्युरिटी टाइट छ, एकदम सेक्युरिटी टाइट छ। हामी आउँछ भनेर त होइन होला पक्कै,
पक्कै नि हामीलाई त होइन होला।
त्यही भएर सबैतिर छ सर है। यहाँ चाहिँ लेक साइड एकदम रमझम देख्न सक्छौँ हामी। यता नारायण सर पनि धेरै रमाउँदै हुनुहुन्छ हेर्दै
यस्तो देखेर
लेक साइड देखेर। साथीहरू चाहिँ यस्तो रमाइलो हेर्न छुट्याएर जानुभयो। अब हामी एकदम धेरै मिस गर्दैछौँ साथीहरू।
एकदमै सम्झिरहेको छौँ।
यहाँ आइपुगेपछि पनि एक्जाम दिन भनेर कसेर जानुभयो।
अब सुरु गरिदिने पढ्न हिजो भ्याएन,
ल माछा माऱ्यो कि हो होइन।
केही देखिएन के अरे माछा झिकेर।
राम्रो एक्जाम नजाने हो कि खालि धकेलिदिइरहनु पर्दो रहेछ। नजाने भने ठाउँमै ल्याएर रोकिदियो।
हुन त पानीले त धकेल्छ होला कि सर?
है। ल त्यो त यतै पो आइदियो। फोटो खिच्नु मात्रै गाह्रो छ त।
ल हामी चाहिँ यहाँ बसेर पोखरा फेवाताल हेर्दै रमाउँदै होइन सर?
एकदमै।
हामी चाहिँ यति बेला फेवातालको नजिक छौँ। ल हेर्नुहोस् दायाँमा एकदम नारायण सर त्यो दृश्य हेरेर एकदम रमाउँदै हुनुहुन्छ।
मनोरञ्जन दृश्य,
म पनि यो दृश्य एकदम रमाउँदैछु। ल यो फेवाताल हो।
मनै आनन्द।
ल अब हामी यहाँ आधी घन्टा जति घुमेर फेरि एक्जाम सेन्टरतिर रिटर्न हुन्छौँ। त्यति बेलासम्मको लागि हामी भिडियो इन्ड गर्छौँ।
धैर्य गर्नु।
धैर्य गरिदिनु होला, धन्यवाद।